देखियोस्, सधैँ राष्ट्रिय पोसाक देखियोस्, सधैँ ढाका र टोपी देखियोस्, यही हाम्रो सुझाव छ। अहिलेका नयाँ युवाले तब मात्र राष्ट्रियताको बारेमा बुझ्नेछन् जब राष्ट्रको बारेमा, राष्ट्रियताको बारेमा जहाँ भाषण हुन्छ, जहाँ मञ्चमा मिटिङ हुन्छ, त्यहाँ साँच्चै राष्ट्रियताको बारेमा सजिदिएको भए आज जहाँ जस्ता छन् नेपालीहरू त्यहाँ राष्ट्रियताको बारेमा बुझ्ने थिए। Thank you so much, धेरै धेरै धन्यवाद। हामी त भर्खरका पालुवा हौँ र हामीलाई यो राष्ट्रियताको बारेमा यसरी ल्याइदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो राष्ट्रिय पोसाक संरक्षण अभियान, राजानन्द माण्डव्य अङ्कल, हाम्रो जागरुक युवा नेपाल।
हाजिर भएको छौँ हामी, सजिएर नेपाली भेषमा गर्वित भएको छौँ हामी, सजिएर नेपाली भेषमा गर्वित भएको छौँ हामी। जोगाइराखौँ सजाइराखौँ हाम्रो आफ्नो पहिचान, जोगाइराखौँ सजाइराखौँ हाम्रो आफ्नो पहिचान। नेपाली पोसाक हाम्रो मान, हाम्रो शान, हाम्रो स्वाभिमान। नेपाली पोसाक हाम्रो मान, हाम्रो शान, हाम्रो स्वाभिमान। नमस्कार तमाम राष्ट्रिय पोसाक प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी मूलत टोपी दिवस भनेर यहाँ आएका छौँ, तरै पनि राष्ट्रिय पोसाक लगाएर आज हामी तमाम दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएका छौँ। यसलाई यो विश्व भूमण्डलीकरणको कारणले गर्दा हाम्रो राष्ट्रिय पोसाक, हाम्रो राष्ट्रिय पहिचान धुमिल हुँदै गइरहेको सन्दर्भमा अब हामी सचेत हुनुपर्ने अवस्था आएकोले विगत 6 वर्षदेखि राष्ट्रिय पोसाक दिवस मनाउँदै आउनुभएका राष्ट्रिय पोसाकका अभियन्ताहरू र हामीले गत वर्ष 2075 साल वैशाख 1 गते राष्ट्रिय गुन्युचोलो सचेतना अभियान दिवस भनेर सुरुवात गरेका छौँ। यसै सन्दर्भमा आज इस्वी सम्मतको पहिलो दिन जनवरी 1 लाई पनि राष्ट्रिय पोसाकको विशेषतः टोपी दिवस र राष्ट्रिय दिवसको रूपमा, पोसाक दिवसको रूपमा मनाउन भनेर हामी यहाँ भेला भएका हौँ। तथापि मेरो सुझाव, दबाब भन्दा पनि सुझाव यो छ कि हामीले आफ्नै विक्रम सम्वत 2076 सालदेखि, अब 76 साल वैशाख 1 गतेदेखि हामीले राष्ट्रिय पोसाक दिवस भनेर सोही दिनलाई कायम गर्दै लाने एउटा अभियान गर्नुपर्छ जस्तो लाग्छ। म यो उपस्थित सम्पूर्ण जनसमुदायलाई म विनम्र अनुरोध गर्न चाहन्छु र यसमा पनि हामी आज यहाँ भेला भए तापनि वैशाख 1 गते पनि हामी गुन्युचोलो सचेतना अभियान भनेर मनाउँदैछौँ। तथापि यसलाई केन्द्रमा मात्र सीमित नराखी हामी जिल्ला जिल्लामा पनि यो अभियान मनाउने वातावरण सिर्जना गर्नेछौँ।
मलाई माइक हस्तान्तरण गर्नुभएकोमा र शुभ बिहानी। यो माघ महिनाको चिसो चिसो मौसममा आज हामी राष्ट्रिय पोसाकमा सजिएर तातो तातो एकदम हिमालय यहाँसम्म आएर विसर्जन गर्ने क्रममा पुगेका छौँ र सम्पूर्ण आज राष्ट्रिय पोसाकमा झलमल्ल भएर उत्रनुहुने मेरा अग्रज साथी गुरुवर्गहरू र मभन्दा सिनियर साथीहरू सबैमा, मिडियाकर्मी साथीहरू सबैमा मेरो न्यानो अनुवादन। र हाम्रो पहिचान राष्ट्रिय पोसाकले दिन्छ, किनकि सयौं वर्ष अगाडिदेखि झल्किँदै आएको राष्ट्रिय पोसाक भनेर हामीलाई चिन्दै आएका छन् विदेशीहरूले भने यो पोसाक हटाउने बित्तिकै, राष्ट्रिय झन्डा हटाउने बित्तिकै र नयाँ चिज ल्याउने बित्तिकै फेरि सयौं वर्ष लाग्न सक्छ है फेरि नेपाललाई चिनाउन। किन हटाउने? पुराना धरोहर र पुराना संस्कृतिलाई हटाएर नयाँ युग परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। हो कि होइन भन्छ त? हाम्रा घरमा भएका पुराना अभिभावकलाई ल्याएर के वृद्धाश्रममा राखिदिने अब हामी नयाँ कर्मीहरूले उहाँहरूको संस्कृति पुरानो भयो ल जानुहोस् अब भनेर? त्यो होइन, हामीले बचाउनु पर्छ। मलाई पनि लाग्छ, किनभने पुराना संस्कृतिलाई सम्मान गर्ने, नयाँ कुरालाई भित्राउने र जुन पार्टी आउनुहुन्छ, जुन उहाँहरूको सिद्धान्त हुन्छ, उहाँहरूको सिद्धान्त आफ्नो ठाउँमा राख्नुहोस्, पुरानो धरोहरलाई पनि बचाएर अगाडि बढाइदिनुहोस्। बिना
लक्ष्मी भद्र दिदी हुनुहुन्छ।
म उहाँलाई एउटा गुन्यु चोली संरक्षण अभियानमा पनि उहाँ लागिरहनु भएको छ विगत वर्षदेखि। गुन्यु चोलीलाई राष्ट्रिय पोसाकका रूपमा स्थापित हुनुपर्छ भन्ने एउटा माग लिएर तमाम आदरणीय दिदीबहिनीहरूको प्रतिनिधित्व गरेर हामी समेतमा उपस्थित हुनुभएको छ। उहाँलाई केही शब्दसहित।
मौलिक पोसाक पहिरिएर मनाउनुहुनेछ भन्ने मैले विश्वास र आश गरेको छु। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यही भन्न चाहन्छु र।